कुन चाहिँ दाइ खेल्नु फाइट?
कि फाइटर हो र हजुर?
होइन।
के कहाँ जानुपर्ने रे?
हजुर,
कहाँ जानुपर्ने रे?
टोखा।
टोखा होइन? म नै हो।
ए हजुर।
त्यहाँ अलिकति पार्किङ गर्नु उठ्यो कि त्यो हुनाले गर्दा म यता बसेको। हतार छ र हजुरलाई? अब ठुलो पऱ्यो भने फेरि रोक्यौँला नि त बाटोमा होइन? ल बिस्तारै राम्रोसँग जानु होला है। ल गुरु हस् हस्, ल राम्रोसँग जानु होला। पुगेर यसो म्यासेज गर्नु होला है। ल ल। यो रुख चाहिँ के भएर यसरी सुक्यो यार, ठाडै सुक्यो त। कसैले काटिदियो कि के भयो कि बुढो भयो कि केही न केही चाहिँ भयो। Hey guys, good morning. Good morning होइन यार, जहिले मेरो त गुड आफ्टरनुन हुन्छ निस्किने बेला। फेरि के छ समाचार? सन्चै आरामै हुनुहुन्छ? म पनि निस्किसकेँ। ब्रोले यता मेरो भिडियो लिइरहेको छ, सायद मलाई भाइरल गराइदिन्छ जस्तो लागिरहेको छ ब्रोले। म चाहिँ निस्किसकेँ नोकरीमा। नोकरी कहाँ हो भन्नु होला फेरि, मेरो नोकरी यस्तै आकाशको तल बाटोमा है, यस्तै छ पारा। मेरो कामदाम छैन, मेरो परिवार हुने खाने खानदान होइन, मलाई बाल लाग्दैन भन्दै थियो एउटाले। त्यस्तै भइरहेको जिन्दगी पनि हो। म चाहिँ निस्किसकेँ कोटेश्वर भाटभटेनी सुपर मार्केट। त्यहाँबाट मैले चाहिँ लिएर जानुपर्ने छ दक्षिणकाली हाम्रो सिर्जना दिदीलाई। ल गाइज उतै भेटौँला अब। खै त पार्किङभित्र आउनु है भन्नुभएको थियो, फोन गरेँ फोन लाग्दैन, यहाँभित्र फेरि नेटवर्क नै नआउला जस्तो छ। आया थाहा हुँदैन प्यासेन्जरहरूलाई पनि, एक पाइला पनि हिँड्न खोज्नु हुँदैन, जहाँ बसेको छ त्यहीँनिर आइजवाला सिस्टम हुन्छ। अब यहाँबाट फोन लागिरहेन भनेपछि के गर्ने, बाहिरै गएर वेट गर्नु पऱ्यो यार। थाहा छ दाइ, थाहा छ, म भित्र हाल्दिनँ, म जानुपर्ने हो, म बाहिरै गएर वेट गर्छु यार। अब यार यहाँ यी फोन नेटवर्क नै छैन। अनि हजुर बाँसबारी होइन नि यो, दक्षिणकाली। अँ हो, हजुर नै हो। ए ल, कहाँनिर हुनुहुन्थ्यो? ए यहाँबाट बाहिर निस्किने बाटो छ? हदै यहाँबाट बाहिर निस्किने बाटो छ? ए ल, 13 किलोमिटर, टाइम कति देखाएको छ? 29 मिनट। माथिबाटै जाउँ। ओ खुसीको खबर, खुसीको खबर। ल घरको फ्लाइओभरको काममा पनि अगाडि भइसकेछ, पिचको काम सुरु भइसकेछ। आशा गरौँ अब केही दिनपछि हामीले त्यो माथि बाइक चलाउन पाउनेछौँ। ल त्यो अलकत्राको यस्तो स्मेल आइरहेछ नि, तात्तातै छ नि त, बनाउँदैछ नि त। ओहो हो, यो त बिचमा पो पुरियो त। ल चेन्ज छैन हजुरसँग? यी सेवाहरू फोन पेहरू केही छ? छ। यहाँबाट अगाडि मन्दिर कति किलोमिटर जति होला दाइ? धेरै छ है। त्यही त भने अब कस्तो बिच ठाउँमा आयो यार, न अगाडि जान सकिन्छ न पछाडि। अब यस्तो जङ्गलमा यहाँ कहाँबाट आउने रिक्वेस्ट आउँछ कि? ओहो रसिलो है। ल हेर्नु यहाँबाट भ्यू, आम्मामामामा, खतरा देखाएको छैन त। ऊ तल त के अरे खेतीपाती पनि हुने रहेछ नि त। त्यहाँ खोला रहेछ सायद, यो त्यो चोबारबाट बगेको खोला होला। ए बवाल देखेको यहाँबाट यार। यता भक्तपुर, यो ललितपुर, ऊ पर काठमाडौँ, एउटै फ्रेममा तिन तिनवटा जिल्ला। माइकै बन्द भयो रहेछ। थ्यात्त कति झेलाएको मलाई यो माइकले यार, बन्द भएको भयो भएको भयो। यसको उपाय के हो भन्ने कुरो समझमै आउला छैन। म चाहिँ यस्तो यो बिचमा आएर अड्किएँ नि, न अगाडि मन्दिरतिर जान सकिन्छ न पछाडि बस्ती। अब यो जङ्गलमा कहाँबाट मलाई रिक्वेस्ट आउला, कसलाई लिएर जाउँला मैले? तनाव भयो त गाइज यार, हैत्तेरिका।
ल गाइज, मैले चाहिँ तलैतिर झर्ने निर्णय गरेँ। किन भन्नुहुन्छ भने पछाडि 3-3.5 किलोमिटरसम्म जङ्गलै जङ्गल छ, घरहरू छैन, यहाँबाट एकदम रेयर हो होइन। त्यसपछि अगाडि 2 किलोमिटर जस्तो छ, म जानुपर्ने तलै हो जसरी भए पनि। त्यो हुनाले म चाहिँ यहाँ बसेर टाइम वेस्ट गर्नुभन्दा बरु अगाडि नै हिँड्छु भनेर रित्तो एक्लै फर्किएँ। मागडक्स एक्लै हेर्ने है, यता बाटो बनाइरहेको रहेछ, बाटो यति सानो छ, सबै यो माथि हेटाउन जान्ला गाडीहरू होला। ल गाइज यस्तै छ है, यस्तै छ। राजेश भाइले के अरे कमेन्टमा के हो 3D को के अरे फरारीमा त मैला सिट मात्रै छ क्या हो, जहिले मैला मैलाहरू मात्रै देखिन्छ भन्नुभएको थियो। सुन मेरो भाइ, रिजन के हो भनेपछि महिलाहरू के गर्नु हुन्छ भनेपछि बाइकको पछाडि बसेपछि अलिकति नछोइला गरेर अलिक पछाडि बस्नुहुन्छ होइन। अनि पुरुष साथीहरू के गर्नुहुन्छ, पछाडिबाट ट्याड गरिसक्यो। पुरुष साथीहरू के गर्नुहुन्छ भनेपछि घरल्याम्मै अगालो हालेर सर्लक्कै शरीर अगाडि लिएर आएर बसिदिनुहुन्छ। त्यो गर्दाखेरि के हुन्छ भनेपछि तिम्रो 3D दाइको त के हुन्छ, गेडागुडी कचाकुचुक हुन्छ। गेडागुडी कचाकुचुक भयो भने त अनि अङ्कल बन्न पाउँदैनौ तिमी। त्यही कारणले गर्दा चाहिँ प्रायः जसो यो फरारीमा महिलाहरू आउनुहुन्छ, बुझ्यौ नि? हो, त्यही कारण हो महाकडाक्ष। आया, अघि अहिले जुन ब्रोलाई मैले लिएर गएँ नि, यसरी बसिदियो नि ऊ, त्यति त मगाएको मेरो जिग्री दोस्त पनि बस्दैन होला त्यसरी त यार। त्यतिका यार पछाडि यसरी धक्का लिइरहेको छु, त्यही पनि जाको त्यहीँ। ओहो हो, म पनि एकछिन यहाँ बसेर भ्यू हेरिदिउँ क्या यार। होइन, म त नोकरीमा पो छु त यार, नोकरी गर्न हिँडेको मान्छे कहाँ यसरी भ्यू हेरेर भयो त यार, काम गर्नु पऱ्यो नि होइन गाइज। हेलो,
हजुर, लोकेसनमा।
ए ल त्यहीँ लेकनेरी त हो नि होइन, तौडा लेकनेरी।
हस् हस्।
ए ल म आइहालेँ, ल बस ब्रो। यतै अगाडि हो जस्तो लाग्यो। ल यहाँनिर बस्नु भएको रहेछ। लोकेसन चाहिँ कहाँ उता तालको चाहिँ देखाइरहेको थियो कि? हजुर, लोकेसन ऊ परको देखाइरहेको थियो कि, म यस्तो घुमेर गएर आएको। अनि हामी के अरे जानुपर्ने ठिमी होइन?
हजुर हजुर
ए ल ल लाग्यो ठिमीतिर। काम कुरो एकातिर, कुम्लो बोकी ठिमीतिर। मञ्जुश्री पार्क, मञ्जुश्री, यो मञ्जुश्री पार्क।
के भन्छ यो ठाउँलाई चाहिँ?
मञ्जुश्रीले यो रोक्नु है, म देखाउँछु। मञ्जुश्रीले यो पहाड छ नि, यो पहाड नकाट्दा भए काठमाडौँ पुरै पानीले डुबाउँथ्यो अरे के।
हजुर हजुर अँ। ए हो,
यो पहाड चाहिँ यो तरवारले हो कि केले काटेर चाहिँ भ्यालीको सबै पानी चाहिँ अनि यता बाहिर भन्ने छ अब कहानी, पहिला कहानी कहानी भएर चाहिँ भने होला नि होइन।
पानी फिज्यो। ए पहिलाको पुर्खाको।
अब यत्तिकै त कसले बनायो होला र।
हो नि त त्यो। हो त,
तर पहाडै काट्ने त खतरै हो होइन, खतरै हो नि।
के हो नि हो त,
मान्छेले त कहाँ अनि
खडा हो त्यति बेला।
मान्छेलाई रुख काट्न त कत्रो टाइम लाग्छ, यहाँ पहाडै
पहाडै किन्नु भने त
अनि बाबा अगाडि आत्तिएर गएर कामै छैन। त्यो घाममा बस्नुभन्दा यहीँ ठिक छ बरु। मान्छेहरू गएर बस्छन् अगाडि, खुलेपछि जानुपर्छ। पानीको छिटा पो हाने त।
त्यही त, यो घाम लागिरहेको छ।
त्यही त, पर्ने खालको पानी त होइन यो,
होइन,
रोकिन्छ अहिले, बर्बाद हुन्छ फेरि पानी पऱ्यो भने त। कोटेश्वरको भीषण जाममा यहाँहरूलाई स्वागत छ भन्दा भन्दै खुल्ले त राम्रो हुन्थ्यो, तर खुल्दैन। खुल्यो क्या हो लौ? ए होइन नि, होइन होइन होइन, खुलेन खुलेन खुलेन। एकछिन झेलौँ अब, यहाँ पानी त नपर्दै हुन्थ्यो। यस ल यतैतिर बस्थ्यो। यो बाबुलाई कति गाह्रो भयो होला यार, यस्तो गाडीको धुवाहरू धुलोहरू मस्त सुतेछ नि, हात टक्क यतापट्टि फालेर। ल ठिक छ, के गर्नु हो, यस्तै छ।
बहिनी गाडीमा आउँदैछ उतादेखि, यहीँ भेटेर जान्छ हामी।
ए ए ए ए ल राइड चाहिँ कम्प्लिट। ल गाइज, राइड त एसएफ भयो यार, मैले दुईचोटिसम्म फोन गरेँ, खोइ फोनै रिसिभ गर्दै काट्दै गर्नु भयो। म्यासेज त छोड्दैछु मैले, म आउँदैछु है भनेर। जाउँ अब त्यतै पुगिसकेपछि फेरि क्यान्सल चाहिँ नगर्दै हुन्थ्यो, तनाव हुन्छ। ओ बर्बाद भयो नि त यार। पानी हेर्नु त कस्तो खतरा पऱ्यो, आमामामा। ल यस्तो पानीमा कहाँ हिँड्नु यार, बर्बाद हुन्छ। अब यहीँ बसेर फोन गर्नु पऱ्यो, रेनकोट छैन, एकछिन बसौँ, पानी रोकेपछि जाउँला है भनेर। हुन्छ भन्नुभयो भने जाने हो, नत्र क्यान्सल गरिदिनु भन्ने हो, के गर्नु त अब। म त भिज्नेवाला छैन यस्तो पानीमा त। ल ठिक छ, उहाँ नै हो ठ्याक्कै लोकेसन होइन। के कहाँ जानुपर्ने रे, कहाँ जानुपर्ने रे?
हजुर, टोखा।
टोखा होइन, म नै हो। अँ त्यहाँ अलिकति पार्किङ गर्नु उठ्यो क्या, त्यो हुनाले गर्दा म यता बसेको। ल रेनकोट चाहिँ छैन, अब यस्तै हो। ओ उहाँसँग रहेछ नि त। ए यस्तो खालको भयो भने त भइहाल्यो नि त, म त भिजिहाल्छु नि, म त गोर्खे हो, मलाई खासै फरक पर्दैन। भन्न त भनिन्छ फेरि महाकडक राति चिसोले फेरि ज्वानो त तर खानु पऱ्यो भने अर्को आपत हुन्छ। रेडी पोजिसनमा बसौँ, खासै पानी त पर्ला जस्तो छैन छन् त। ल अಯ್यो के भयो पछाडि, केमा ठोक्कियो फेरि? हो ओहो ल यत्तिको केयर गर्ने मान्छे भयो भने त जिन्दगीमा सकिहाल्यो नि। अनि बस्नुभयो भयो? ल लाग्यो टोखा। टोखा के अरे कहाँनिर जानुपर्ने हामी? टोखा कहाँनिर हो?
टोखा बजारभन्दा माथि।
अझै माथि?
मन्दिर।
कहाँ हो, कहाँ, धेरै टाढा रहेछ। ल गाइज, हनुमान स्थानमा स्वागत छ हजुरहरूलाई। जय बजरङ्ग बली, जय हनुमान। यो दाइको रेनकोटको साइज अलिक ठुलो रहेछ यार, आधा काटेर मलाई दिनु भन्नु पर्ला जस्तो छ। होइन यत्रो के काम त दाइलाई, पछाडि यस्तो लत्रिरहेको छ, नम्बर प्लेट पनि देखिएको छैन। दाइलाई कुरो गर्नु पर्ला जस्तो छ। सङ्घर्ष के हो यहाँ हेर्नुहोस्, ब्ल्याङ्केट स्ल्याङ्केट सिरक तन्ना बोक्ने दिदीलाई सोध्नुहोस्, यति पछाडि बस्नु परिरहेछ यस्तो ढल्केर। त्योभन्दा अगाडि दाइको त झन् ट्याङ्कीभन्दा नि माथि।
भयो उ त्यो दाइसँग खेल्नु फाइट।
कि फाइटर हो र हजुर?
होइन
ए 260 260 मसँग कतिको पुग्छ?
हजुर, Thank you.
10 rupees चाहिँ मलाई टिप्स। हस् धन्यवाद।
हुन्छ।
ल 10 रुपियाँ टिप्स दिएर जानुभयो हाम्रो फार्मासिस्टले। राइड कम्प्लिट, पानी परेन केटा हो, म बचेँ।
तपाईँको ब्यालेन्स।
ब्यालेन्स पो छैन त, मैले कस्तो विचारै नगरेको यार। टपअप गर्नु पऱ्यो ल केटा हो। यति टाढाको रिक्वेस्ट एक्सेप्ट भयो नि, अब के कुरो गर्नु। आमामामामामामा तै पानी चाहिँ नपर्दै हुन्थ्यो त्यतातिर। त्यो त पानी परिरहेको छ ब्रदर, फेरि मसँग रेनकोट पनि छैन, हतार छ र हजुरलाई? त्यही त एकछिन रोकेर जाउँ न त है, म यतैतिर छु नि त। ल ल ल यत्तिको बुझ्ने भयो भने त भयो, तर यो महाकाडक्स बाइक चाहिँ लगेर कहाँ राख्ने? ऊ त्यहाँ अघि जानु जानु जानु, ऊ त्यो अगाडि देखे जस्तो लाग्थ्यो पार्किङ गर्ने। आम्मामामामा ठुलै पानी पऱ्यो त यार। हैट मा कहाँ राख्नु त यो बाइक अब मैले यार, यस्तो पानीमा कतै कहीँ राख्ने ठाउँ पनि छैन। ओहो यहीँभित्र पार्किङ गरिदिन्छु जेसुकै होस्। ओहो ए तेरी ल यतै बस्दिनु पऱ्यो। आम्मामा ठुलो पऱ्यो यार पानी त, एट भयङ्कर ठुलो पऱ्यो। चाबी बिर्सिरहेको रहेछ फेरि। हेट ओहो हो पार्किङ गर्नु त मिल्छ नि त एकछिन यहाँ, पार्किङ गर्न मिल्छ एकछिन? ए हस् धन्यवाद। हतार छ र हजुरलाई? अब ठुलो पऱ्यो भने फेरि रोक्यौँला नि त बाटोमा होइन? बिस्तारै बिस्तारै जाउँ, पऱ्यो भने फेरि रोक्यौँला, केही छैन। ल पानी रोकियो, अब निस्किनुपर्छ। माइक पो के छ मेरो, अन छ कि अफ छ यार? अनै रहेछ। ल आउनु गुरु बसौँ।
कोही बाँधेन, अचानक पानी परिहाल्यो।
त्यही भने उतातिर त थिएन फेरि, म उतैबाट आएको।
त्यही त ठ्याक्क अचानक पऱ्यो कि पानी पनि।
ए ल लागौँ हजुर।
भर्खर पनि ठ्याक्क पानी पऱ्यो, बाइक भर्खर ठ्याक्क म आएको थिएँ नि, पानी पऱ्यो।
ए
अनि बाइक नम्बर हेरेको लास्टमा 9 रहेछ, तपाईँको त्यो ब्लू नै थियो, तपाईँको होला भने तरेर माथि पुगेको त अन्त तपाईँको फोन आयो, पछि होइन रहेछ।
ए अँ अँ ए अर्कोमा चढिसक्नु भएको थियो?
त्यो मान्छेले पनि अनि मैले हो तपाईँको हो भनेर कि अनि होला ठ्याक्क पानी परेर हो भनेर अन्त ठ्याक्कै त्यहाँ माथि चोक पुगेर तपाईँ ठ्याक्क फोन आयो।
ल कस्तो। अँ ए
त्यसपछि फेरि त्यो मान्छेको पनि ठ्याक्क फर्किँदाखेरि फोन आयो कि अर्कै रहेछ,
अँ उसले चाहिँ के थाहा पाइ थाहा पाइ हजुरलाई चढाएको?
होइन रहेछ, मिस्टेक भएछ।
ए ए
उनीहरू त्यो पिकअप चाहिँ यहीँ रहेछ नि त त्यो गेटमै।
ए ऊ पनि झुक्कियो त्यसो भए।
हजुर हजुर,
ए आया हुन्छ त्यस्तो कहिलेकाहीँ। आया के भयो, छातै फसेछ त यार। अब एकछिन फेरि यहाँ रेस्ट गर्नु पऱ्यो। छातै फस्यो क्या,
छ पुगेको
साइड भएन
हुने रहेछ। फेरि उहाँको छुट्टै टेक्निक एउटा छ होला,
यो हामीलाई टेरेन आन्टी यसले।
मान्छे चिनेन।
के भयो त?
ए भयो
ए यहाँ यस्तो यस्तो सिस्टम रहेछ।
भयो
अनि ल भयो, मलाई भन्दा नि बढी त यो दिदीलाई पो डिस्टर्ब गर्यो त पानीले यार। यस्तो पानीमा को चाहिँ खाना आउला र? त्यो फेरि छाता हटाउनु बित्तिकै माथिबाट परेको पानीले आगो सागो सबै निभाइदिने होला। आफूलाई पनि ढाक्नु पर्यो, आगो पनि ढाक्नु पर्यो। गाह्रो छ जिन्दगी, गाह्रो छ। गाह्रोमै त मजा छ नि होइन। इस म पनि पुरै लुथ्रुप्प भिजिसकेको छु निचारौँ। ए आज चाहिँ आएन है पानी, नत्र हिजो त पुरै सर्लक्क पानी आएको थियो। के गरौँ यार ब्रो, म ठ्याक्कै शङ्खमूल नै छु अहिले होइन, पुल पारी छु। अब यस्तै पानी परिराख्यो भने चाहिँ म ब्रोलाई यहाँबाट अर्को चाहिँ के अरे राइडर खोजेर अर्को बाइकमा चाहिँ पठाइदिनु पऱ्यो जस्तो लाग्यो। म चाहिँ घर चलिदिन्छु अब, 7 पनि बज्नु लाग्यो। कहाँ अझै यहाँबाट पनि कति किलोमिटर छ यार। I'm here. Start ride. Navigate. अनि अझै यहाँबाट 10 किलोमिटर छ क्या, भनेपछि त 10 किलोमिटर भनेर त टाढै हो। अब ब्रोलाई एकचोटि रिक्वेस्ट गर्छु, मान्नुभयो भने ठिकै छ, मान्नु भएन भने चाहिँ मै पुऱ्याउन जानु पर्ला। के गर्ने त अब, पानी चाहिँ रोकेला जस्तो छैन, अझै झन् झन् बढी बढी परिरह। ब्रोलाई एकचोटि रिक्वेस्ट गर्छु यार, भन्छु यार। ओहो हो, पानी रोकेला जस्तो छैन होइन, नत्र रेनकोटवाला राइडर म अर्को भनिदिउँ हजुरलाई,
थाहा हुन्छ यसमा रेनकोट छ कि छैन।
फोन गरेर सोधौँला, छैन भने क्यान्सल गरिदिउँला।
कति बेला भयो हेर्नु न, यहाँबाट धेरै छैन, 8 किलोमिटर मात्रै छ। गरौँ, भएन भने मै जाउँला, केही छैन है। भाइ
ए कहाँनिर हुनुहुन्छ तपाईँ भन्नु त?
म शङ्खमूल ठ्याक्क पुल लिएर छु, तिमीसँग रेनकोट छ कि छैन यार?
रेनकोट त छ अब त्यो भिज्नु भिजेर पानी परेर छ।
पानी अलिअलि परिरहेको छ, छन् चाहिँ छ नि रेनकोट होइन?
रेनकोट छ कि?
ए ल ल, ठ्याक्क तिमी यो शङ्खमूल पुल उता पुल लिएर आउन, पुलभन्दा हल्का हो र म्याप हेरेर आउन।
त्यो स्यासानेको पुल होइन, उतापट्टि पुल मन्दिर रोड खोला पारे वाडी कि
तिमी कताबाट आइरह हो?
म यहाँ ठ्याक्कै लगाएर छु।
लगनखेलमा छु भनेपछि खोला पारी कट्नु परेन, ओरै हो, शङ्खमूलतिरै हो, के अरे यो शङ्खमूल जानु परेन, पाटनतिरै हो, पुलकै छेउमा।
अहिले जाम त म।
ल ल ल, मिलाएर आउन, म यहाँ वेट गरिरहेको छु। ल ल। ए हजुर, त्यहीँ हो। यहाँ हाम्रो गुरुलाई गोल्ड स्टार जुत्ता किन्नु पऱ्यो अरे, जाउँ न के रहेछ हेरौँ।
बसेको बेलामा टाइम पास गर्ने भने
टाइम पास गरौँ। ठिक छ ठिक छ। ए थरी थरीका जुत्ताहरू रहेछ नि त यहाँ सेलमा लगेको गोल्ड स्टार। यो बाहिरको मात्रै हो 999 चाहिँ, यिनीहरू मात्रै, भित्रको दिन मिल्दैन?
भित्र चाहिँ सबैमा 15% डिस्काउन्ट, 15%।
कति पर्सेन्ट? 15%? ए म त 50 पो सुनिरह। यो छ नि यिनीहरू, यो यति मजबुत हुन्छ यो। म केदारनाथ जाने बेला, मनाङ मुस्ताङ जाने बेला लगाएको, अहिलेसम्म जस्ताको तस्तै छ यो। हुन्छ हुन्छ, रोक्नु के फरक पर्दैन।
जुत्ताहरू राख्नु एकै छ होइन।
ए ल हस् हुन्छ। ब्रदर के अरे कति रुपियाँ छ? 180 है। म यसबाट हालिदिन्छु ल। खासमा मैले लिएर आएको थिएँ कि उहाँलाई, पानी पऱ्यो मसँग रेनकोट भएन कि, म पनि राइडर नै हो कि, अनि त्यो हुनाले हजुरलाई उस गर्ला हो। ल दिनु त, हजुरको इसेवा दिनु त, म यसबाट हालिदिन्छु।
9864
ल 9864 000 3 8 9।
000 3।
पैसा खस्यो हजुर। 180 होइन? ए ल, ओहो 18 पो भएछ। ल हालिदिएँ है। रेनकोट छ नि हजुरसँग होइन?
रेनकोट।
ल बिस्तारै राम्रोसँग जानु होला है। ल गुरु हस् हस्, ल राम्रोसँग जानु होला।
ल हस् त, धन्यवाद।
पुगेर यसो म्यासेज गर्नु होला है। ल ल।